हेलो हाई नमस्ते। यो चाहिँ हाम्रो टक्क लगाएर दुम्बङ भन्ने ठाउँ। दुम्बङपट्टि चाहिँ मेरो यसो आउनुपर्ने काम भएको कारणले हजुरले चाहिँ दुम्बङबाट आज भिडियो सुट गर्दैछु मैले। सो हजुरलाई विशेष गरी एउटा यस्तो राम्रो ठाउँको साथसाथै मेरो मनमा लागेको एउटा माया प्रेमको कथा चाहिँ सुनाउनै जाँदैछु। त्यसको पात्र चाहिँ म नै हुनेछु होइन, जसको भए पनि यसो पात्रको रूपले हजुरहरूले चाहिँ म नै पात्र भएर बन्नेछु। एक देशमा होइन, हामीले माया प्रेम भनेको यस्तो हुँदो रहेछ कि यस्तो हुँदो रहेछ होइन दाजु दिदीबहिनीहरू, सोच्दै नसक्ने क्या। जुन हामीले कोही मान्छे देख्दाखेरि चाहिँ होइन यत्तिकै रिस उठ्ने हुँदो रहेछ होइन, कोही मान्छे देख्दाखेरि चाहिँ उसको हुन्छ नि पास्ट जस्तोसुकै होस् कि हामीलाई मतलब भएन, पहिलेको कुराहरूसँग सरकार भएन होइन, दिलमा सजाइहाल्ने क्या, मन पराइहाल्ने हुँदो रहेछ क्या। मलाई मात्रै त्यस्तो कि हजुरहरूले पनि त्यस्तो थाहा भएन। एउटीलाई मैले मन पराएको थिएँ, म उहाँको लागि सधैँ झुक्ने गर्थेँ क्या। अनि मैले उहाँलाई आफूलाई भन्दा पनि धेरै माया गरेँ, आफूलाई भन्दा नि बेसी माया गरेँ। यो संसार नै छोडेर गए तापनि उसलाई बिर्सिनै नसक्ने गरी त्यस्तो पलको माया गरेको थिएँ। तर एक दिनको कुरा, अब उहाँको चाहिँ अलिकति भनौँ न, मैले माया जति गरेँ तापनि अब उसले चाहिँ सँगै हुन्छ भन्ने कुरा अहिलेसम्म गर्नु भएको छैन। अनि मैले भनेँ कि म तिम्रो लागि सबै कुरा त्याग्न तयार छु, संसार त्याग्न तयार छु भनेर म उसको पछि पछि कुकुर चाहिँ डुलिरहेँ। अनि उहाँले भन्नुभयो कि मेरो लागि यति धेरै पागल नहुनु। हुन त मायामा पागल होस् भन्दैमा पागल हुने, पागल नहोस् भन्दैमा पागल नहुने, त्यस्तो हुँदैन रहेछ क्या दाजु दिदीबहिनीहरू। अनि एक दिनको कुरा है, पात्र म आफै म आफै बनेर भन्दैछ, एक दिनको कुरा बस उसले उसको गाउँ जानुपर्ने भयो होइन, उसको गाउँ जानुपर्ने भयो। अब उसको गाउँ जानुपर्ने भयो। अनि मैले गएँ, लगेँ। अनि माया प्रेमको बारेमा मैले उसको लागि चाहिँ म जहाँसुकै भए तापनि, म जस्तो फ्यामिलीसँग जस्तो जे जस्तो भए तापनि उसको लागि मैले टाइम निकालेर कल गरिरहन्थेँ, फोन गरिरहन्थेँ। बस अब मलाई थाहा छ, अब संसारमा यो प्यार, यो माया, यो आफन्त, यो रिश्तेदार भनेको सबै झुट हो क्या। संसारमा सबैभन्दा ठुलो अहिले देख्न थाल्यो कि माया। विश्वास पनि केमा हुन्छ? पैसामा हुन्छ। प्यार पनि केमा हुन्छ? पैसामा हुन्छ। यो दुनियाँ दुई थरीमा चलेको छ। हामी माया गर्ने मान्छेहरूको होइन, कि माया गर्नलाई रूप हुनु पर्यो कि धन हुनु पर्यो क्या, त्यो दुइटामा एउटा त हुनै पर्ने हुन्छ। यो किन कराएको क्या भाइको, यसरी बस्नु भएन नि। त्यो रूप मन मात्रै भएर केही पनि नहुने रहेछ क्या हामीलाई चाहिँ, कि मन कि धन। अब पहिलाको युगमा के कस्तो थियो थाहा भएन हामीलाई चाहिँ, तर अहिलेको युगमा चाहिँ त्यस्तै छ कि साथीहरू, कि धन हुनु पर्यो कि रूप हुनु पर्यो। मन भएर के पनि हुनेवाला छैन यो सहज दुनियाँमा। अनि मैले उहाँको लागि जुन हाम्रो सदरमुकामदेखि उहाँको गाउँसम्म गएँ। अनि म चाहिँ आफ्नो पेसा व्यवसाय बिजनेस भएको कारणले त्यही आफ्नो पेसामा सम्बन्धित भनौँ न कुरा हेर्न गएँ। के सम्बन्धित कुराहरू हेर्न गइसकेपछि अनि त्यो रात चाहिँ मैले उहाँलाई फोन पनि गरेँ, एसएमएस पनि गरेँ। अनि उहाँको आफन्तहरू के अब के कस्तो, उहाँ चाहिँ कलमा बोलिरहनु भएको थियो, अब उहाँको अब के थाहा, अब थाहा पनि भएन, सिधै आफ्नो भए पो नआफ्नो हो भनेर एउटा स्वीकार्ने कुरो पनि हुन्छ। मामा अब आफ्नो हक अधिकार पनि थिएन नि त, अब आफ्नो भनेर भइसकेपछि मात्रै हक अधिकार हुने। त्यो भइसकेपछि अब आफ्नो हक अधिकारै नभएपछि आफूले भने केही पनि लागेन क्या। अनि त्यो भएको कारणले
ओ हो
खाना के भएको
ngam zonyo radra.
त्यो याम्बु यार के
Yambu ta la ni she.
गयो त टाइम पारिसको।
ल हेर्छौँ अब क्याम्प लाग्यौँ है।
कहाँमा बिहा?
ए चु बाइकिङ या के हुनु जस्तो
ए छु कादेरो कादेरी
निजे हाँ 41
140 ची माला कादे भिन्सी
बाहिर मोर बाल लाग्छ अर्को कि हो न त्यो।
छारा गाइलाम त।
ल ल मामा ल। अनि सदैव त्यो कुरो भइसकेपछि मनमा खेलिरह्यो कि मैले कति एसएमएस गरेँ होइन, कति फोन गरेँ कि फोन पनि यति गरेँ कि यति गरेँ, एसएमएस पनि यति गरेँ कि यति गरेँ, कुरै नगरौँ कुरै नगरौँ। आमामामा रातभरि छटपटाएछ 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 छटपटाएछ। एसएमएस पनि यति गरेँ, फोन पनि यति गरेँ, तर केही एसएमएस गर्दा पनि सिप लागेन। सिप नलागेपछि मैले अब आफूलाई कन्ट्रोल हुन नसकेपछि 2 बोतल बियर, केटा मान्छेहरूको त्यही त हो नि, टेन्सन भएपछि भन्छ नि थालभरि मासु अनि गिलासभरि रक्सी भन्छ नि, रक्सी थालभरि मासु। अनि केटीहरूको चाहिँ दुःख भयो भने आँखाभरि आँसु हुन्थ्यो रे भने जस्तो कि दलभरि एउटा कुखुरा मगाएँ अनि कुखुरा काटेँ, अनि कुखुरा काटेर टक्क 2 बोतल बियर खाएर त्यो पनि झन् खाएको झन् यादले सतायो, झन् खायो झन् यादले सतायो, के गरौँ के गरौँ भयो। अनि एउटा चिठी लेखेँ, चिठी भन्नाले डियर my love, म यस्तो उस्तो भनेर आफ्नो मनको भावनाहरू सबै पोखेर लेख्दाखेरि आफ्नो मन चाहिँ हल्का हुँदो रहेछ। अनि आफ्नो मन त्यसरी हल्का हुँदो रहेछ। अनि देखाउँ त कसलाई देखाउँ, अब उसँग भेट होला नहोला त्यो सदैवको कुरा, तर मैले यति माया गरेको यति माया गरेँ होइन, यो संसारमा जो कोहीले यति माया पनि गर्दैन होला क्या। अब हुन त माया गर्ने जोडीहरू छुट्टिनुपर्छ भन्थ्यो, तर हो कि होइन त्यो कुरा मलाई पनि थाहा भएन। सायद पछि गएर छुट्टिनु पनि सक्छ, जोडिनु पनि सक्छ। मैले कति माया गर्छु भनेर उहाँलाई अहिलेसम्म मैले देखाउन सकेको छैन क्या। छ मेरो मनमा छ, यदि यो माया लोभ धर्म भनेपछि यो संसारमा कोही कसैले देखाउनै नसक्ने रहेछ क्या। मनभित्रको कुरा बुझ्नेले बुझिहाल्छ, नबुझ्नेले यति छ छाती चिरेर देखाउन मिल्ने भएको भए छाती चिरेर देखाइदिन्थ्यो होला। माया प्रेममा कस्तो हुँदो रहेछ भन्दाखेरि त्यसको लागि जे पनि त्याग्न तयार हुने रहेछ क्या। म एउटा बिजनेस व्यवसायी मान्छे हो, म आफ्नो पेसा गरेर आएको मान्छे हो। कम्तीमा पनि नहोस् भन्दैमा अब हुन त अब बिजनेस व्यवसायमा हो। अब मैले त अब म त एउटा बाइक किनबेच गर्ने एउटा बिजनेसै भनौँ न, टक्कै यो गाउँमा पनि बाइक लिएर आउँदैछु, यो एनएस पनि सेलमा नै हो, यो काठमाडौँ लगेर मैले यसलाई पनि बेच्ने नै हो। त्यो भइसकेपछि के कुरा भयो भन्दाखेरि पैसा भन्दा नि आफ्नो मायाको धेरै आवश्यकता पर्दो रहेछ क्या। उसको लागि जे गर्न पनि तयार, जोसँग लड्न पनि तयार। तर उहाँ कुरा गर्दै हुनुहुन्थ्यो उहाँको साथीहरूसँग, अब साथी यताउति त थाहा भएन, तर मलाई शङ्का थियो कि आजको रात हामी भेटौँ न त। अनि उहाँले भन्नुभयो नाइ भेट्दिनँ, मेरो आफन्तलाई थाहा हुन्छ। मैले चाहिँ म जस्तो हो, मैले बुझेँ कि उहाँ धेरै टाढा जान लाग्दै हुनुहुन्छ, पीडा होला, मनभरि पीडा, चोट होला, खर्चपानी नबुझिरह होला,